सूचनाको आधार खबर संसारको समाचार।
वीरअस्पतालका चिकित्सक तथा कर्मचारीहरुले पदपुर्ति समितिले नयाँ कर्मचारी नियुक्ति गर्दा धाँधली गरेको भन्दै आन्दोलनमा उत्रेका छन्। कर्मचारीहरूले प्रशासनिक ढिलासुस्ती भएको, आर्थिक हिनामिना भएको भन्दै आज आकस्मिक बाहेकका अन्य सेवा ठप्प गरी आन्दोलनमा उत्रेका हुन्। कर्मचारीहरूले नयाँ कर्मचारी तत्कालै नियुक्ति गर्नुपर्ने बताएका छन्।
एक्जाम दिएर रिटर्न एक्जाम अनि इन्टरभ्यू भयो हैन। अनि इन्टरभ्यूहरू सबै भइसकेपछि यहाँ रिजल्ट पनि प्रकाशित गरेर रिजल्ट प्रकाशित गरेपछि अहिले नियुक्ति दिनै मानिरहेछन् यिनीहरूले, जबकि यहाँभित्र उपयुक्त मात्रामा हेल्थ केयरहरू प्रोभाइड गर्न सकिएको छैन भने किन हामीलाई नियुक्ति दिन यिनीहरूले अनकानी गर्ने होइन? त्यसको लागि हामी स्ट्राइक गरिरहेछौँ।
प्रशासनलाई बारम्बार सचेत गराउँदा पनि आफ्नो माग पूरा गराउन कुनै पहल नभएपछि बाध्य भएर आन्दोलनमा उत्रेको कर्मचारीहरूको भनाइ छ। कर्मचारीहरूले माग पूरा नभए सशक्त आन्दोलनमा उत्रने समेत चेतावनी दिएका छन्। अस्पताल बन्दको कारण उपचार गराउन आएका बिरामीहरू अलपत्र परेका छन्।
चाहिँ गर्न हुन्थेन होइन। अब यस्तो बिरामीहरूको चाहिँ धेरै अलपत्र भइरहेछन्, धेरैजना आइरहेछन्, यस्तो गर्नु हुन्थेन। खै अब के गर्ने।
दिपा अधिकारी, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।